नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई सधैँजसो आजको यो भिडियोमा विशेष गरेर फन्डामेन्टल कुराहरूको बारेमा चाहिँ अथवा लो क्याप स्टकहरू जुन तपाईले सुनिराख्नुहुन्छ, ट्रेडिङ गर्ने साथीहरूले लो क्याप स्टकमा ट्रेड गर्नुपर्छ, लो क्याप स्टकहरू कसरी हेर्ने, कसरी एनालाइसिस गर्ने कुराहरू तपाईले सुनिराख्नु भएको छ, त्यसको बारेमा डिटेल नालीबेली आजको यो भिडियोमा हामी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। पक्कै पनि तपाई पनि सर्ट टर्म ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने तपाईहरुले पनि लो क्याप स्टकहरूको बारेमा सुन्नुभएको होला र लो क्याप स्टकहरूमा तपाईले पनि ट्रेड गर्नुभएको होला। अब यो लो क्याप स्टक के हो, खेलाडीहरूले यो लो क्याप स्टकलाई कसरी उचाल्ने पछार्ने गर्छन् अथवा यसको प्राइस चाहिँ कसरी माथि तल अप एन्ड डाउन गर्ने गर्छन् त्यो बारेमा र यसको कुन सेक्टरका कुन स्टकहरू लो क्याप स्टक छन् भनेर तपाई आफैले सजिलै खोज्न सक्नुहुन्छ। त्यो तरिका चाहिँ म आज तपाईलाई डिटेलमा बताउनेछु। भिडियो अन्तिमसम्म तपाईले रहनुभयो भने। धेरैजना साथीहरूले अरूलाई सोधेर अथवा अरूको इन्टरभ्यू हेरेर अरूको कुराहरू सुनेर लगानी गर्नुहुन्छ भने तपाई आफैले थोरै अध्ययन गर्नुभयो भने तपाईले त्यो लो क्याप स्टकहरू सजिलैसँग तपाईले एनालाइसिस गर्न सक्नुहुन्छ र ती स्टकहरू तपाईले आफैले झिक्न सक्नुहुन्छ है। त्यसकारणले त्यो सजिलो तरिका म तपाईलाई आज यो भिडियोमा प्रस्तुत गर्दैछु। अब यो लो क्याप स्टकमा किन यसरी ट्रेड चल्छ त भन्दाखेरि यो मार्केट भनेकै तपाईलाई थाहा छ डिमान्ड र सप्लाईको खेल हो हैन। सबै कुरा एट the end भनेको के हो त, डिमान्ड र सप्लाई हो। जब सप्लाईहरू मार्केटमा बढ्दै जान्छ भने अटोमेटिक त्यसको प्राइस चाहिँ लो भएको हुन्छ हैन। अनि यदि तपाईको त्यसमा जब सप्लाई कन्ट्रोल हुँदै जान्छ, सप्लाई सीमित हुन्छ भने के हुन्छ, डिमान्ड त्यसमा क्रिएट हुन्छ। अथवा लो क्याप स्टकमा जसको क्यापिटल लो छ, जसको सेयर सङ्ख्या अथवा चाहिँ तपाईले भन्नुहुन्छ भने नम्बर अफ सेयर चाहिँ थोरै छ, मार्केटमा ट्रेड हुने नम्बर अफ सेयर थोरै छ भने त्यस्तो स्टकमा के गर्न सक्छन् खेलाडीहरूले, त्यसलाई कर्नरिङ गर्न सक्छन् र त्यसको प्राइस चाहिँ उचालेर माथितिर लान सक्छन्। त्यसकारणले छिटो तपाईलाई नाफा हुने, ट्रेडका लागि एकदमै छिटो नाफा हुनको लागि यस्तो लो क्याप स्टकहरूमा ट्रेड गरिन्छ। जस्तै कमर्सियल ब्याङ्कहरूमा अरू ठुलो कम्पनीहरूमा के हुन्छ, खेलाडीहरूले त्यस्तो स्टकलाई उचाल्न सक्दैनन् किनभने तिनीहरूको हाई क्याप हुन्छ, क्यापिटल हाई हुन्छ, नम्बर अफ सेयर चाहिँ धेरै हुन्छ। त्यसकारणले अब दुई चारजना मिलेर पाँच सातजना मिलेर पनि त्यो कम्पनीलाई कर्नरिङ गरेर त्यसको प्राइसलाई चाहिँ उचाल्न गाह्रो पर्न सक्छ। त्यसकारणले गर्दा खेलाडीहरू पनि चल्ने भनेको लो क्याप स्टकमा हो। त्यो लो क्याप स्टकको बारेमा मैले तपाईँलाई डिटेलमा अब यो भिडियोमा प्रस्तुत गर्दैछु। अब त्यसको लागि फर्स्टमा तपाईँ नेप्से अल्फामा जानुहोला, सिम्पल तपाईँ नेप्से अल्फाको साइडमा जानुहोला अनि त्यस पछाडि तपाईँ अल्फा स्क्रिनमा जानुहोला। अल्फा स्क्रिनमा यहाँ मैले तपाईँलाई देखाइराखेको छु, अल्फा स्क्रिनमा जानुहोला अनि लिस्टेड सेक्युरिटिज भन्ने अप्सन छ, यो अप्सनमा तपाईँले टच गर्नुहोला है। यहाँनिर तपाईँले टच गरिसके पछाडि अब यहाँ नेप्सेमा लिस्टेड भएका स्टकहरू सबै कुराहरू यहाँ खोल्छ। अब तपाईँले कुन सेक्टरको एनालाइसिस गर्ने हो के हो सबै कुराहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। यसको अलि थोरै तल तपाईँ जानुभयो भने यहाँनिर तपाईँ जान सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यता सिम्बोल छ, कम्पनीको फुल नेम छ, एलटिपी छ, आउटस्ट्यान्डिङ सेयर छ, सबै कुराहरू यहाँ छ है। नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको क्यापिटल कति छ भनेर हेर्नु पर्यो भने तपाईँहरू सिम्पली यहाँ जान सक्नुहुन्छ। अब यहाँ गइसके पछाडि यहाँ अल सेक्टरको छ, सबै सेक्टरहरूको छ। अब तपाईँले कुनै पर्टिकुलर सेक्टरमा को हेर्न चाहनुहुन्छ, जस्तै धेरैजना साथीहरूले फाइनेन्सको, हाइड्रोको खोजिराख्नुहुन्छ। अब त्यसरी तपाईँले जानु पर्यो भने पनि जस्तो इक्जाम्पलको लागि म तपाईँहरूको फाइनेन्समा गएँ, यहाँ फाइनेन्स सेक्टरलाई चुज गरेँ। अब फाइनेन्स सेक्टरका सबै कम्पनीहरू यहाँनिर आए है। टोटलमा कतिवटा रहेछन्, 15वटा कम्पनी रहेछन्, 15वटा कम्पनी रहेछन्। यहाँनिर अलिकति यसलाई पनि म अलिकति फुल गरिदिन्छु। तपाईँले यहाँ हेर्नुहुन्छ भने टोटल फाइनेन्स 15वटा फाइनेन्स छन्। सबै फाइनेन्सको अब कुनको हाई छ कुनको लो छ तपाईँ आफैले यहाँबाट सजिलैसँग तपाईँले चुज गर्न सक्नुहुन्छ हेर्नु है। अब सबैभन्दा ठुलो कुरो भनेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मार्केट क्याप, मार्केट क्यापिटल देख्न सक्नुहुन्छ। यसमा तपाईँले टच गर्नुभयो भने अनि यसमा हाई अनि यसमा टच गर्नुभयो भने मञ्जुश्री फाइनेन्स सबैभन्दा धेरै भएको के रहेछ त भन्दा फाइनेन्समा मञ्जुश्री फाइनेन्स है। मञ्जुश्री फाइनेन्स चाहिँ सबैभन्दा धेरै भएको क्यापिटल भएको स्टक रहेछ। अनि त्यस्तै तपाईँले अब लो, अलि लो चाहियो तपाईँलाई भने यी मल्टिपर्पज फाइनेन्स, नेपाल फाइनेन्स हैन, Samriddhi finance, Janaki finance, progressive finance, यी स्टकहरू तपाईँको लो क्यापिटल भएका स्टकहरू हुन् है। तपाईँले अब यहाँ क्यापिटल चाहिँ तपाईँले थाहा पाउन सक्नुभयो। अब लो पनि एकदमै टप लो भएका, सबैभन्दा कम भएको एमपिएफएल है, मल्टिपर्पोज फाइनेन्स तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि नेपाल फाइनेन्स देख्न सक्नुहुन्छ, अनि त्यस पछाडि समृद्धि फाइनेन्स, अनि त्यस पछाडि जानकी फाइनेन्स है। टप 4-5वटा स्टकलाई एकदमै लो भएको तपाईँले लिन सक्नुहुन्छ। अनि त्यस पछाडि यो त क्यापिटल भयो, क्यापिटल भनेको टोटल भयो। त्यसमा के टोटल क्यापमा के हुन्छ भन्दा यसमा तपाईँको प्रमोटर सेयर पनि हुन्छ, पब्लिक सेयर पनि हुन्छ है। त्यसकारण तपाईँले जुन क्याप मात्रै भनेर हुँदैन कि क्यापिटल मात्रै हेरेर हुँदैन, क्यापिटल मात्र नहेरिकन के हेर्नुपर्छ त? अझ तपाईँ ट्रेडरले विशेष गरेर हेर्ने भनेको फ्लटेड सेयर हेर्नुपर्छ। फ्लटेड सेयर भनेको कति किता सेयर चाहिँ प्रायः जसो मार्केटमा ट्रेड हुन्छ त, कारोबार हुन्छ। जस्तै अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यति क्यापिटल बराबरको सबै सेयर चाहिँ मार्केटमा कारोबार हुँदैन। त्यसको चाहिँ लगभग अब कम्पनीको स्ट्रक्चर अनुसार कसैको 51, 49 अथवा त्यहाँभन्दा बढी तल पनि हुनसक्छ होइन, हुन्छ। अनि त्यसमा चाहिँ प्रमोटरहरूको चाहिँ लकिङ पिरियड हुन्छ, प्रमोटरहरूको त्यति धेरै आउँदैन। अनि पब्लिक सेयर हुन्छ, पब्लिक पनि तपाईँको स्थानीय बासिन्दा नयाँ रहेछ र स्थानीय बासिन्दाको लकिङ पिरियड छ भने स्थानीय बासिन्दाले पनि बेच्न पाउँदैन। अब कतिपयले लङ टर्मको लागि इन्भेस्ट गरेको हुन्छ भनेपछि त सबै सेयर त मार्केटमा सप्लाई त हुँदैन होइन। हो, त्यो कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि क्यापिटल मात्रै हेरेर भएन। जस्तै कतिपयले तपाईँलाई अब तपाईँले सुन्नुहुन्छ होला भिडियोहरूमा पनि capital low capital low capital low capital मात्र हेरेर हुँदैन, तपाईँले त्यो कम्पनीको फ्लटेड सेयर हेर्नुपर्छ है। त्यो फ्लटेड सेयर पनि म तपाईँलाई देखाउँछु। फ्लटेड सेयर हेर्नुपर्छ। फ्लटेड सेयर भनेको मार्केटमा जुन ट्रेड भइरहेको छ, दैनिक कारोबार भइरहेको छ, अलमोस्ट कति किता कारोबार हुन्छ, कति जतिको त्यो तपाईँको सप्लाई डिमान्ड सप्लाई चलिराखेको हुन्छ त्यो कम्पनीको, त्यो कुरा चाहिँ हेर्नु आवश्यक छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने मल्टिपर्पज फाइनेन्सको सबैभन्दा थोरै देखियो। अब यसको यो कम्पनी स्ट्रक्चर म हेरेँ, तपाईँलाई यहाँ देखाउँछु, हेर्नु है। भिडियो थोरै लामो हुनसक्छ, तपाईँलाई महत्त्वपूर्ण कुरा भएको कारणले भिडियो चाहिँ सुन्दै गर्नु होला, एकैछिनमा स्किप गर्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुन्न। त्यस कारणले भिडियो चाहिँ अन्तिमसम्म सुन्नुभयो भने अन्तिमसम्ममा तपाईँले निचोड कुरा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मैले अहिले हेरेँ एमपिएफएलको हेरिराखेको छु, यो फाइनेन्स सेक्टर हो। तपाईँको यसको कम्पनीको स्ट्रक्चर कस्तो छ? प्रमोटर सेयर 51% छ है। अनि पब्लिक होल्डिङ चाहिँ कति छ? 49% छ। ल हेर्नुहोस् है। अब प्रमोटरको त अहिले त्यति धेरै सप्लाई आउँदैन होइन, प्रमोटरको त्यति धेरै सप्लाई आउँदैन। अब त्यसमा चाहिँ सबै प्रमोटरको अब यो 51%लाई टेन्सन लिनु परेन। अनि रह्यो पब्लिकको भनेको कति छ? 49% छ, 49% छ। सबैको यही हुन्छ भन्ने छैन, मिनिमम यति हुनु पऱ्यो, यहाँभन्दा माथि पनि हुनसक्छ है। 51 49 भनेको मिनिमम लेभल हो भने त्यहाँभन्दा माथि कसैको चाहिँ 80-20 हुनसक्छ, 75-25 हुनसक्छ, जसरी पनि 100% पुऱ्याउने त हो नि प्रमोटर र पब्लिक गरेर होइन। त्यो कारणले गर्दाखेरि अब पब्लिकमा कति रहेछ? 49% रहेछ। अब यो 49% पनि तपाईँको अब कतिपयको लङ टर्म इन्भेस्ट गरिराखेका हुन्छन्, त्यहाँबाट सप्लाई आउँदैन होइन। अनि कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि कर्मचारीहरूको उनीहरूको हुन्छ जसले चाहिँ छोटो समयमा ट्रेड आइराख्दैन। अब त्यो 49%को पनि विशेष गरेर कति किता चाहिँ मार्केटमा कारोबार हुन्छ त, हो त्यो नै त्यसको फ्लटेड सेयर हो है। त्यो फ्लटेड सेयर हेर्नलाई अघिकै अप्सनमा म गइराखेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्लटेड सेयर भनेर छ है। यो फ्लटेड सेयर तपाईँले एकदमै हेर्नु होला। अब यो फ्लटेड सेयरमा हेरौँ, सबभन्दा धेरै र थोरै हेरौँ है। फ्लटेड सेयर सबभन्दा थोरै भएको कुन रहेछ र सबभन्दा धेरै भएको कुन रहेछ है। सबभन्दा धेरै भएको फ्लटेड सेयरमा पनि कुन रहेछ भन्दा मञ्जुश्री फाइनेन्स रहेछ। फाइनेन्समध्ये सबैभन्दा धेरै कारोबार हुने भनेको मञ्जुश्री फाइनेन्स। र फ्लटेड सेयर सबैभन्दा थोरै भनेको कसको रहेछ? नेपाल फाइनेन्सको रहेछ। नेपाल फाइनेन्सको रहेछ। ल हेर्नुहोस् है, मार्केट क्याप मात्रै हेरेर भएन अघि है तपाईँले। जस्तै अघि मार्केट क्यापका आधारमा हेर्दाखेरि मल्टिपर्पोज फाइनेन्स अगाडि थियो, अहिले चाहिँ नेपाल फाइनेन्स अगाडि र मल्टिपर्पोज फाइनेन्स दोस्रो स्थानमा छ। त्यस कारणले गर्दा अब तपाईँले फ्लटेड सेयरको आधारमा यो हेरिसके पछाडि अब यहाँमध्येका 4-5वटा स्टक तपाईँले चुज गर्ने, जस्तै नेपाल फाइनेन्स भयो, एमपिएफएल भयो, एसएफसिएल भयो, जेएफएल भयो अथवा बिएफसीसम्म तपाईँले यी 4-5वटा स्टक तपाईँले पिकअप गर्नुहोस्। यी पिकअप गरिसकेपछि अब यी स्टक सबै झ्यापझ्याप गएर किन्ने त होइन, सबै किन्ने होइन है। अब तपाईँलाई निचोड कुरामा म जाँदैछु। अब यिनलाई तपाईँले हेर्नु पर्यो भने अब यस के गर्ने त भन्दाखेरि नर्मल्ली यिनीहरूको के पनि हेर्नु पर्यो ट्रेडको लागि भन्दा त्यो कम्पनी बढेर जानलाई केही न केही फन्डामेन्टल त हुनु पर्यो। जस्तै माइनस इपिएस छ, घाटामा गएको कम्पनी छ भनेपछि लो क्याप भए पनि ती कम्पनीहरू त तपाईँको ती कम्पनीहरू बढेर जान चाहिँ गाह्रो हुन्छ। त्यस कारणले सिम्पल्ली तपाईँले केही न केही फन्डामेन्टल चाहिँ हेर्नु पर्यो है। त्यसको इपिएसहरू, पिईहरू, त्यसको ग्रोथहरू के कसो छ त्यो तपाईँले सिम्पल हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले यहाँबाट नाम त 4-5वटा नाम चुज गर्नुभयो तपाईँले होइन, फ्लटेड सेयर एकदम कम भएको स्टक। अनि त्यस पछाडि तपाईँ सिम्पली फेरि यही हाम्रो नेप्से अल्फाकै साइडमा तपाईँ जानुभयो भने तपाईँको अलि यसको यो होम स्क्रिनको अलि तलपट्टि तपाईँ थोरै तलपट्टि जानुभयो भने यहाँनिर यसको फन्डामेन्टल कुराहरू, नर्मल्ली फन्डामेन्टल कुराहरू यहाँ छ। अलि थोरै तल जानुभयो भने यसमा तपाईँ जस्तै हामीले फाइनेन्स सेक्टर हेरेछौँ भने फाइनेन्स सेक्टरमा चुज गर्नुहोस् है। फाइनेन्स सेक्टरमा चुज गर्नुभयो होइन। अब फाइनेन्स सेक्टरमा चुज गर्नुहुन्छ भने क्वार्टर टूको रिपोर्ट हो यो है। अब तपाईँले हेर्नुपर्दा यसको के हेर्ने त फन्डामेन्टल पनि तपाईँले हेर्नु पर्यो, मेन गरेर अलिकति इपिएस हेर्नु पर्यो है। यो सेक्टरमा हामी केमा छौँ, फाइनेन्स सेक्टरमा छौँ। यसको चाहिँ तपाईँले के हेर्नु पर्यो भन्दा इपिएस है। जस्तै सबैभन्दा राम्रो इपिएस र नराम्रो इपिएसबाट तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा फाइनेन्स सेक्टरमा राम्रो इपिएस के छ, जियुएफएलको छ, एमएफआइएलको छ, अनि त्यस पछाडि आइसिएफसी, पिएफएल छ, एसआइएफसी छ, अनि जिएफसिएल छ, बिएफसी छ, अनि एनएफएस छ, जेएफएल छ। अब यसरी हेर्दा तपाईँले अब त्यहाँ अघि फ्लटेड सेयर त लो भएको भेट्नुभयो, तर इपिएस माइनस छ भने त्यस्तो कम्पनीमा अरू लगानीकर्ताहरूको आकर्षण चाहिँ नहुन सक्छ। एटलिस्ट चाहिँ तपाईँको त्यो कम्पनी केही न केही फन्डामेन्टल चाहिँ राम्रो पनि हुनु पर्यो क्या है। जस्तै त्यस कारणले अघि जस्तै हामीले एनएफएसको कुरा गरेका थियौँ, एनएफएसको अहिले इपिएस कति छ, 1 छ, अनि एमपिएफएल है, एमपिएफएलको कति छ, 2 छ। भनेपछि यी स्टकहरू माइनस इपिएस नभएका यी स्टकहरू चाहिँ केही न केही तपाईँले के गर्न सक्नु पर्यो भन्दा एकुमुलेसन चाहिँ गर्न सक्नु पर्यो, सक्नुहुन्छ। र ती अब तपाईँले के हुन्छ भन्दाखेरि फ्लटेड सेयर त कम, तर चाहिँ के भइदियो भन्दाखेरि त्यसको इपिएसै राम्रो छैन, इपिएस राम्रो छैन, नेटवर्थ माइनस छ भनेपछि त्यस्तो कम्पनीहरूमा त्यति धेरै प्राइस चाहिँ बढेर जान सक्दैन, त्यस्तो कम्पनीलाई खेलाडीहरूले खेलाउन पनि सक्दैन। त्यसकारण तपाईँले अब लो क्याप मात्रै हेरेर भएन, केही न केही फन्डामेन्टल चाहिँ त्यहाँनिर चाहिँ हेर्नु पर्यो। अब सेम केस तपाईँले अब जस्तै अहिले यो मैले फाइनेन्सको भने त्यस्तै तपाईँले फेरि हाइड्रोको पनि हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा जानुहोस् होइन, हाइड्रो पावर सेक्टरमा तपाईँ गइसके पछाडि हाइड्रो पावरको पनि फ्लटेड सेयर एकदमै कम भएको है। जस्तो अब तपाईँले अब सबभन्दा कम भएको फ्लटेड सेयर कम भएको केबिएसएच है, Kutheli Bakhuri small hydro power limited, नाम पनि यसको अलिकति अचम्मको छ, यसको चाहिँ सबैभन्दा थोरै छ यसको है। त्यस कारणले त यसको प्राइस पनि अलिकति बढी छ नि त। दोस्रो बजारमा तपाईँले एलटिपी हेर्नुहुन्छ भने 909मा छ है, तपाईँले यहीँबाट बुझ्न सक्नुहुन्छ यसको फ्लटेड सेयर थोरै छ। त्यस कारणले गर्दा यस्तो स्टकमा खेलाडीहरूले अब के गर्न सक्छन्, यसलाई चाहिँ उचाल्न सक्छन् होइन। अब यसको फेरि फन्डामेन्टल पनि केही न केही राम्रो हुनु पर्यो, पक्कै पनि यसको यत्रो एलटिपी छ भनेपछि फन्डामेन्टल पनि केही राम्रो हुनुपर्छ। हेर्नुहोस् है, म तपाईँलाई यसको फन्डामेन्टल पनि देखाउँछु। जस्तै हामी केमा थियौँ, होटल हाइड्रो पावर सेक्टरमा थियौँ, हाइड्रो पावर सेक्टरको इपिएसमा जाँदैछौँ है। जस्तै इपिएस राम्रो भएकोबाट हेर्दै जाउँ, जस्तै यसको अनि यहाँनिर हेर्नुहोस्, यसको इपिएस कुथेली बखुरीको इपिएस कति छ, यसको इपिएस चाहिँ लगभग 16 छ। भनेपछि हाइड्रो पावरको यतिको इपिएसलाई राम्रै मान्न सकिन्छ। भनेपछि यसमा किन यसको प्राइस हाई भयो त भन्दाखेरि एकदमै फ्लटेड सेयर कम छ, लो क्याप फ्लटेड सेयर कम छ, प्लस चाहिँ इपिएस राम्रो छ है, यसको चाहिँ ग्रोथ राम्रो छ। भनेपछि यस्तो स्टक अभियसली चाहिँ बढेर जान सक्छ। त्यसकारण फेरि तपाईँले यही स्टक अहिले भर्खरै किन्नुहोस् भनेको नि, यो त अलरेडी हाई भइसकेको छ, तर चाहिँ तपाईँले यस्ता स्टकहरू वाच गर्दै जानु पर्यो र अलिकति घटेको बेलामा, करेक्सन भएको बेलामा तपाईँले ती स्टक लिएर राख्नुभयो भने पक्कै पनि ती बढेर जान्छन्। र तपाईँले फेरि बढिसकेको स्टक तपाईँले किनिहाल्ने होइन कि अब बढ्न खोजेको यस्तै योसँग सिमिलर जस्तै लो क्याप पनि भएको प्लस अलिकति इपिएस चाहिँ राम्रो भएको, ग्रोथ पनि राम्रो भएको स्टकहरू तपाईँले चुज गर्नु पर्यो। अब यहाँ यो हेरियो, अनि एसपिएल भन्ने भयो होइन, शुभम पावर भन्ने तपाईँले हेर्न सक्नुहुन्छ, शुभम पावरको पनि फ्लटेड सेयर चाहिँ कम रहेछ। अनि बिएचपिएल है, बाराही हाइड्रोको पनि यसको पनि अलिकति अरूको भन्दा कम रहेछ थर्डमा। अनि रावाको पनि कम रहेछ। त्यही भएर यी स्टकहरू अलिकति प्राइस पनि आइछ। जस्तै अब बिएचपिएलको हेर्नुहोस्, बिएचपिएलको अहिले 495मा छ होइन, रावाको कति छ 516 छ, अनि युएसएचएलको छ 519 छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सजिलैसँग त्यो स्टकहरू अब जुनसुकै सेक्टरको पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले लो क्याप मात्र होइन, फ्लटेड सेयर कम भएको स्टकहरू तपाईँले सर्ट टर्म ट्रेडको लागि चुज गर्नुहोला। र फेरि म तपाईँलाई अर्को के पनि जानकारी दिन्छु भने यो क्यापिटल हेरेर तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँ लङ टर्म इन्भेस्टको लागि होइन, यो सर्ट टर्म ट्रेडको लागि हो। यस्तोमा धेरै छिटो भोलाटाइल हुन्छ, बढ्दा पनि छिटो बढ्ने र तपाईँ फेरि सजग हुनुहोला, घट्दा पनि छिटो घटेर आउँछन् यस्तो स्टकहरू है। सप्लाई पनि एकदमै छिटो आउँछ र डिमान्ड पनि छिटो क्रिएट हुन्छ। त्यस कारणले यस्तोमा रिस्क पनि बढी हुन्छ र तपाईँलाई रिवार्ड पनि ज्यादा हुन्छ। तपाईँ अलिकति स्मार्ट तरिकाले ट्रेड गर्नुहुन्छ भने यस्तो स्टकमा गर्न सक्नुहुन्छ। र तपाईँले फेरि अलिकति त्यसरी गर्न जान्नु हुँदैन, टेक्निकल एनालाइसिसहरू तपाईँलाई आउँदैन, टेक्निकल कुराहरू भने तपाईँले यस्तो स्टकमा ट्रेड गर्नलाई चाहिँ अलिकति जोखिम हुन्छ, तपाईँलाई चाहिँ रिस्क हुनसक्छ। र तपाईँले धेरैजना साथीहरूले भन्नुहुन्छ नि क्याप लायो टोपी लायो भन्नुहुन्छ नि, जब तपाईँले सबैले बेच्ने बेलामा किन्न पुग्नुहुन्छ र किन्ने बेलामा बेच्न पुग्नुहुन्छ, त्यस्तो खालको सिनारियो हुनसक्छ। त्यसकारण तपाईँहरूले क्यापिटल हेरेर र अलिकति तपाईँले एनालाइसिस गरेर अब यसलाई चाहिँ तपाईँले टेक्निकल चार्टमा पनि लगेर थप एनालाइसिस गर्नुहोस् अनि त्यो एनालाइसिस गरिसके पछाडि अनि बल्ल तपाईँले त्यति बेला सही समयमा तपाईँले किन्नुभयो र अलिकति करेक्सन आएको बेलामा यस्ता स्टकहरू किन्नुभयो भने छिटो तपाईँलाई के हुनसक्छ, भोलाटाइल स्टक भएको कारणले गर्दाखेरि तपाईँको छिटो अप एन्ड डाउन हुन्छ, त्यस्तोमा ट्रेड गर्नलाई मजा आउँछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने एउटा लाइक गर्न नबिर्सनुहोला र आफ्नो कमेन्ट सेक्सनमा केही कमेन्ट पनि तपाईँले गर्न सक्नुहुन्छ। यस्तै अन्य भिडियो र जानकारीको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।